स्टुडेन्टहरू, आजको यो क्लासमा म तपाईहरुलाई क्यास फ्लो स्टेटमेन्ट पढाउन गइरहेको छु। क्यास फ्लो स्टेटमेन्ट एनइबी क्लास 12 मा 10 मार्क्समा आउने गर्दछ र क्यास फ्लो स्टेटमेन्ट भन्नाले कुनै पनि बिजनेस अर्गनाइजेसनमा भएको क्यासको इनफ्लो र आउटफ्लोको बारेमा जानकारी दिने स्टेटमेन्टलाई क्यास फ्लो स्टेटमेन्ट भन्दछ। कुनै पनि बिजनेस अर्गनाइजेसनमा विशेष गरी तीनवटा एक्टिभिटी हुने गर्दछ, अपरेटिङ, इन्भेस्टिङ र फाइनेन्सिङ। यो एक्टिभिटीहरूबाट क्यास आउन पनि सक्छ, जान पनि सक्दछ। यदि क्यास बिजनेसमा आउँछ भने यसमा प्लसमा लेखिन्छ, यदि क्यास बिजनेसबाट बाहिर जान्छ भने यसमा माइनसमा लेखिन्छ। र क्यास फ्लो स्टेटमेन्टमा ओन्ली क्यास आइटमहरू मात्र चढ्छ, यसमा नन क्यास आइटमहरू जस्तो डिप्रिसिएसनहरू लगायतको आइटमहरू यसमा चढ्दैन। हामीले न्युमेरिकल क्वेसन गर्नभन्दा अगाडि यसको केही रुल्सहरू र फर्मुलाहरू बुझ्न जरुरी छ, जुन मैले यहाँ लेखाएको छु। अब हामीले सुरुमा यसको फर्मुलाहरूबाट अगाडि बढ्छौँ है त। जस्तो कि क्यास फ्लो स्टेटमेन्टमा क्यास इनफ्लो हुन्छ, यदि क्यास बिजनेसमा आउँछ भने यसमा प्लसमा लेखिन्छ, यदि क्यास आउटफ्लो हुन्छ भनेको मतलब क्यास बाहिर जान्छ बिजनेसबाट भने यसमा माइनसमा लेखिन्छ। र यसको अर्को रुल्स भनेको यदि बिजनेसमा एसेटहरू बढ्छ भने, इन्क्रिज हुन्छ भने एसेटहरू माइनसमा लेखिन्छ, एसेट घट्छ भने प्लसमा लेखिन्छ। ल्याबिलिटी बढ्छ भने प्लसमा लेख्ने, ल्याबिलिटी घट्छ भने यसमा केमा लेखिन्छ? माइनसमा लेखिन्छ। यसमा हामीले कुन आइटमलाई प्लस गर्ने, कुन आइटमलाई माइनस गर्ने भन्ने कुरा बुझ्न जरुरी छ, किनकि के कुरा बढ्यो भने यसमा प्लसमा लेख्ने, के कुरा घट्यो भने यसमा माइनसमा लेख्ने भन्ने कुरा बुझ्यो भने मात्र हामीले यो हिसाबलाई सल्भ गर्न सक्छौँ। र यसको लागि चाहिँ तपाईँले चाहिँ बेसिक गरी यो कुराहरू चाहिँ बुझ्नुपर्छ, जस्तो कि क्यास इन्फ्लो भयो, बिजनेसमा क्यास आयो भने प्लसमा गरेर लेख्ने, यदि क्यास आउटफ्लो भयो भनेको मतलब बिजनेसमा कुनै पनि एक्टिभिटीबाट क्यास बाहिर गयो भने माइनसमा लेख्ने। यस्तै गरी एसेट अर्थात् सम्पत्ति बढ्यो भने माइनसमा लेख्ने, सम्पत्ति घट्यो अर्थात् एसेट घट्यो भने प्लसमा लेख्ने। यस्तै गरी ल्याबिलिटी इन्क्रिज भयो, बढ्यो भने प्लसमा लेख्ने, ल्याबिलिटी घट्यो भने चाहिँ डिक्रिज भयो भने चाहिँ माइनसमा लेख्ने। र यसमा हामीलाई क्वेसन दिने बेलामा चाहिँ दुईवटा इयरको दिन्छ, त्यसबाट हामीले कुन बढ्यो घट्यो भन्ने कुरा सहजै पत्ता लगाउन सक्छौँ। र यसको फर्म्याट अब हामीले बुझ्छौँ। जस्तो कि यसको फर्म्याट चाहिँ यस्तो हुन्छ, Cash flow statement for the year ended, particulars, amount amount हुन्छ। र यसको मैले भनेको थिएँ क्यास फ्लो स्टेटमेन्टमा तीनवटा एक्टिभिटी हुन्छ, एउटा अपरेटिङ, एउटा इन्भेस्टिङ र एउटा फाइनेन्सिङ। अपरेटिङ एक्टिभिटी भनेको बिजनेसमा डेली हुने एक्टिभिटी, जस्तो बिजनेसमा सामान पर्चेज गर्ने, सेल्स गर्ने, जस्तो वेजेसहरू पेड गर्ने, रेन्टहरू रिसिभ गर्ने लगायत बिजनेसमा डेली भइराख्ने एक्टिभिटीलाई नै के भन्छ भन्दा अपरेटिङ एक्टिभिटी भन्छ। यो अपरेटिङ एक्टिभिटीबाट क्यास आउन पनि सक्छ, जान पनि सक्छ। यदि क्यास आउँछ प्लसमा लेखिन्छ, यदि क्यास जान्छ माइनसमा लेखिन्छ। र यसको फर्म्याटभित्र चाहिँ एक नम्बरमा cash flow from operating activity भनेर लेख्न पर्यो। यसको एमा छ cash sales and collection from debtor। हामीले क्यास सेल्स गर्छौँ र डेप्टरबाट हामीले के गर्छौँ? कलेक्सन गर्छौँ। यो कुराहरू लेखिन्छ। जस्तो कि सेल्स रिभिन्यू, हामीले सामान बेच्यौँ, सामान बेचिसकेपछि क्यास त बिजनेसमा आउँछ, त्यही भएर यसलाई प्लसमा लेखिन्छ। अब सेल्स रिभिन्यू भनेको मतलब हामीले सामान बेच्यो, बेचेपछि बिजनेसमा क्यास आयो, त्यही भएर प्लसमा लेख्यो। यस्तै गरी अर्को छ इन्क्रिजिङ डेप्टर बुक डेप्ट। यो डेप्टर बुक डेप्ट भनेको एसेट हो, सम्पत्ति हो है। त्यही भएर यदि डेप्टर बढ्छ र बुक डेप्ट बढ्छ भने माइनसमा लेखिन्छ। एसेट बढ्यो, रुल्स के हुन्छ? एसेट बढ्यो भने माइनस गरिन्छ है त। एसेट बढ्यो भने माइनस हुन्छ, त्यही भएर माइनसमा भयो। यदि decrease in debtor book debt, यदि एसेट घट्यो केमा लेखिन्छ? प्लसमा लेखिन्छ है त। अब अर्को छ increase in bills receivable account receivable। यो बिल्स रिसेबल एकाउन्ट रिसेबल भनेको मतलब हामीले पाउन पर्ने बिल्सहरू भनेको मतलब यो पनि एसेटै हो र एसेट बढ्यो भने माइनसमा लेख्ने, एसेट घट्यो भने प्लसमा लेख्ने। यति क्यालकुलेसन गरेर यहाँ लेखिन्छ हामीले है त। त्यस्तै गरी अब यसको बीमा छ, यसको बीको एक्टिभिटी छ cash purchase and payment to suppliers। हामीले क्यास पर्चेज गर्छौँ र सप्लायरलाई पेमेन्ट गर्छौँ। यसको सबभन्दा सुरुमा हुन्छ cost of goods sold। Cost of goods sold भनेको कुनै पनि प्रोडक्ट बनाउन लागेको खर्च, कस्ट हो र यो कस्ट भन्ने बित्तिकै हामीबाट पैसा जान्छ, त्यही भएर यसलाई माइनसमा लेखिन्छ। र अर्को छ increase in closing stock inventory। Closing stock inventory भनेको हामीसँग बाँकी भएको सामानहरू, यो एसेट हो, त्यही भएर यदि यो बढ्यो भने माइनसमा लेख्ने है त। अर्को छ decrease in closing stock inventory, यदि एसेट घट्छ प्लसमा हुन्छ। इन्क्रिज इन क्रेडिटर्स, क्रेडिटर्स भनेको ल्याबिलिटिज हो, बढ्यो प्लसमा हुन्छ, ल्याबिलिटी बढ्यो भने फेरि प्लसमा लेख्ने। डिक्रिज इन क्रेडिटर्स, क्रेडिटर्स भनेको पनि ल्याबिलिटी नै हो, ल्याबिलिटी घट्यो भने केमा लेख्ने? माइनसमा लेख्ने।
अर्को छ increase in bills payable, account payable। हामीले तिर्न पर्ने बिल्सहरू, एकाउन्ट पेबलहरू हाम्रो ल्याबिलिटिज हो। ल्याबिलिटी बढ्नु भनेको प्लस हो, ल्याबिलिटी घट्नु भनेको माइनस हो। यति क्यालकुलेसन गरेर हामीले यहाँ लेख्छौँ। र यस्तै गरी यसको सीमा छ, सीको एक्टिभिटीको नाम छ cash payment to employee and for other operating expenses। Payment to employee, हामीले इम्प्लोइलाई दिन्छौँ ज्यालाहरू लगायत उसको एक्सपेन्सेसहरू, फर अदर अपरेटिङ एक्सपेन्सेस जुन हामीले डेली गर्छौँ त्यस्तो एक्टिभिटीहरू यहाँ चढाइन्छ है त। जस्तो अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, अफिसमा हुने खर्चहरू र एडमिनिस्ट्रेटिभ खर्चहरूलाई चाहिँ यहाँ लेखिन्छ। एक्सपेन्सेस भन्ने बित्तिकै त यसमा क्यास जान्छ, माइनसमा लेखिहाल्न पऱ्यो होइन। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, पैसा जान्छ, यो खर्च गरेपछि माइनसमा लेख्न पऱ्यो। Selling and distribution expenses, selling र डिस्ट्रिब्युसनको एक्सपेन्सेस गर्यो भने नि पैसा जान्छ, पैसा जाने बित्तिकै माइनस लेख्न पऱ्यो। Wages, salary, insurance, general expenses, यो भनेको पनि एक्सपेन्सेस भन्ने बित्तिकै हामीबाट क्यास जान्छ, बिजनेसबाट क्यास जान्छ, त्यही भएर यसमा माइनसमा लेखिन्छ। यसमा क्यास जान्छ भने माइनसमा लेख्ने हो, क्यास आउँछ भने प्लसमा लेख्ने हो, त्यही भएर यो माइनसमा लेखियो। Operating expenses not included depreciation, यदि यहाँ इन्क्लुड डिप्रिसिएसन भनेको छ भने यो डिप्रिसिएसन चाहिँ घटाउनुपर्छ। अपरेटिङ एक्सपेन्सेस भनेको त हामीबाट पैसा जाने हो, खर्च हो, त्यही भएर यसलाई माइनसमा लेख्ने। तर यहाँ इन्क्लुडिङ डिप्रिसिएसन भन्छ क्वेसनमा, त्यो क्वेसनमा दिएको छ भने हामीले लेस गरेर यहाँ राख्नुपर्ने हुन्छ। अब अर्को छ increase in prepaid advance expenses। Prepaid र एडभान्स एक्सपेन्सेस भनेको एसेट हो। एसेट बढ्नु भनेको त माइनस होइन, एसेट बढ्नु भनेको माइनस, त्यही भएर माइनसमा राखियो। Decrease in prepaid expenses, advance expenses, asset घट्नु भनेको प्लस हो, त्यही भएर यसलाई प्लसमा लेखियो, किनकि एडभान्स र प्रिपेड एक्सपेन्सेस भनेको एसेट हो। एसेट बढ्यो माइनस, एसेट घट्यो प्लस। यस्तै गरी यसको फर्मेटको बाँकी अब यता छ, यसको बाँकी चाहिँ मसँग यतापट्टि छ है। अब यसबाट बुझ्छौँ हामी। अर्को छ, यस कन्टिन्यू हामीले गर्दैछौँ, त्यही फर्मेटको कन्टिन्यू छ। Increase in outstanding expenses, expenses payable, increase in outstanding expenses, expenses due, expenses payable भनेको मात्र outstanding expenses, expenses due, payable भनेको तिर्न बाँकी खर्चहरू हो। यदि यो तिर्न बाँकी भनेपछि ल्याबिलिटिज भइहाल्यो। यदि ल्याबिलिटिज इन्क्रिज हुन्छ भने प्लस, ल्याबिलिटिज डिक्रिज हुन्छ भने माइनस। यति क्यालकुलेसन गरेर हामीले यहाँ लगेर लेख्छौँ, माइनसमा लेखेका छौँ। यदि यो प्लसमा आएन प्लसमा लेख्ने है त। अब अर्को छ डीमा payment for interest and tax। Payment for interest and tax, हामीले इन्ट्रेस्ट तिर्ने र ट्याक्स पनि तिर्छौँ, त्यो कुराहरू यहाँ हुन्छ। Interest paid, tax paid, paid भन्ने बित्तिकै त हामीबाट क्यास जाने नै भइहाल्यो, त्यही भएर यदि यहाँ क्यास जान्छ भने क्यास फ्लो स्टेटमेन्टमा माइनसमा लेखिन्छ, त्यही भएर यसलाई माइनसमा लेखियो। अब अर्को हेर्नु है त, increase in outstanding expenses, increase in outstanding interest ट्याक्सहरू, outstanding interest tax तिर्न बाँकी इन्ट्रेस्ट ट्याक्सहरू, आउटस्ट्यान्डिङ तिर्न बाँकी भनेपछि त ल्याबिलिटिज हो, ल्याबिलिटी बढ्नु भनेको प्लस, ल्याबिलिटिज घट्नु भनेको माइनस, डिक्रिज हुनु भनेको। फेरि increase in prepaid interest and tax, prepaid भनेको के हो? एसेट हो। एसेट बढ्नु भनेको के त? माइनस, एसेट घट्नु भनेको फेरि प्लस। यति क्यालकुलेसन गरेर हामीले यहाँ लेख्छौँ। यस्तै गरी यसको ईमा छ, यो चाहिँ कहिलेकाहीँ आउँछ, cash flow from extraordinary item भनेर चाहिँ इक्जाममा कहिलेकाहीँ हामीलाई सोध्छ। यो प्रायः जसो क्वेसनमा सोध्दैन, यो चाहिँ कहिलेकाहीँ सोध्ने गर्दछ। जस्तो छ यसमा चाहिँ पर्ने भनेको increase in short term loan and bank overdraft। Short term loan र ब्याङ्क ओभरड्राफ्ट भनेको हाम्रो ल्याबिलिटिज हो। यदि हामीले सर्ट टर्म लोनहरू लियौँ, ब्याङ्कबाट ब्याङ्क ओभरड्राफ्ट लियौँ भनिसकेपछि हाम्रो के हुन्छ, त्यो तिर्न पर्छ भोलि, त्यही भएर यो दायित्व हो। यदि ल्याबिलिटिज बढ्छ भने प्लस हुन्छ, डिक्रिज भयो यदि ल्याबिलिटिज घट्यो माइनस हुन्छ। अब अर्को छ increase in short term investment and marketable securities। Short term investment, marketable securities भनेको हामीले छोटो समयको लागि कतै इन्भेस्ट गऱ्यौँ, गभर्मेन्टले इस्यु गरेको मार्केटेबल सेक्युरिटिजहरूमा हामीले इन्भेस्ट गऱ्यौँ भनेको मतलब एसेट बढ्यो, इन्क्रिज भयो माइनस, डिक्रिज भयो एसेट प्लस। र यति गरेर हामीले यसमा लगेर प्लसमा लेख्यौँ। यदि यो माइनसमा आउँछ भने माइनसमा लेखिन्छ, फेरि हिसाब गर्दाखेरि कहिलेकाहीँ माइनसमा पनि आउन सक्छ है त। र हाम्रो यसरी हामीले तिनवटा एक्टिभिटी गऱ्यौँ। अपरेटिङकोमा पनि हामीले पाँचवटा एक्टिभिटी गऱ्यौँ। अपरेटिङ एक्टिभिटीमा त्यो एक्टिभिटीको समेसन, त्यसको जोडलाई हामीले यहाँ लगेर लेख्छौँ। भनेको मतलब A plus B plus C, A B C D ईलाई जोड दिने र यहाँ लेख्ने, यसलाई भन्छ net cash flow from operating activities भन्छ, यहाँ लगेर लेख्ने। अब यस्तै गरी हाम्रो सुरुको अपरेटिङ एक्टिभिटी त कम्प्लिट भयो। त्यसपछि हाम्रो दोस्रो एक्टिभिटीको नाम छ cash flow from investing activity। Cash flow from investing activity भन्नाले यो बिजनेसले डेली गर्ने एक्टिभिटी होइन, यो एक्टिभिटी भनेको बिजनेसले 5-6 वर्ष, 8-10 वर्षमा एकचोटि हुने एक्टिभिटी हो। किनकि बिजनेसले यसमा चाहिँ के हुन्छ भने बिजनेसले फिक्स एसेट किन्ने बेच्ने गरेको कुराहरू लगायत इन्भेस्टमेन्ट कतै लगानी गरेको, लगानी बेचेको कुराहरू यहाँ चढ्ने भएको हुनाले यसलाई भन्छ इन्भेस्टिङ एक्टिभिटी। र यो बिजनेसले दिनदिनै मेसिनरी किन्ने बेच्ने, फिक्स एसेट किन्ने बेच्ने गर्दैन, किनकि यो वर्षको 10 एक दुईचोटि मात्र अथवा 4-5 वर्ष, 8-10 वर्षमा एक दुईचोटि मात्र गर्ने भएको हुनाले यसलाई इन्भेस्टिङ एक्टिभिटी भन्छ। र यो एक्टिभिटीमा चढ्ने कुराहरू भनेको जस्तो कि purchase of fix asset, fix asset किनेको है। फिक्स एसेट हामीले किन्यौँ भने, मार्केटमा गएर हामीले फिक्स एसेटहरू किन्यौँ भने हामीबाट के हुन्छ? क्यास जान्छ, त्यही भएर यसमा माइनसमा लेखिन्छ। सेल्स अफ फिक्स एसेट, हामीले फिक्स एसेट बेच्दियौँ, बेचिदिएपछि के हुन्छ? क्यास आउँछ, त्यही भएर प्लसमा लेखिन्छ। अब फिक्स एसेटभित्र के के पर्छ भन्ने कुरा त हामीले जस्तो कि फिक्स एसेटभित्र के के पर्छ, जुन एसेटको मोर देन 1 इयर लाइफ हुन्छ त्यस्तो एसेटलाई फिक्स एसेट भन्छ। जस्तो कि land and building, furniture, equipment, भेहिकल्सहरू, बिल्डिङहरू लगायत सम्पूर्ण एसेटहरू जुन एसेटको लाइफ 1 इयरभन्दा बढी हुन्छ त्यस्तो एसेटलाई फिक्स एसेट भन्छ। र हामीले फिक्स एसेट किन्यौँ भने हामीबाट क्यास जान्छ, त्यही भएर माइनस हुन्छ। तर हामीले फिक्स एसेट बेच्यौँ भने क्यास आउँछ, त्यही भएर प्लस हुन्छ। अब अर्को छ पर्चेज अफ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट हामीले किन्यौँ भनेको मतलब कतै लगानी गऱ्यौँ भनेपछि हामीबाट त क्यास गयो, त्यही भएर माइनस गर्ने। सेल्स अथवा डिक्रिज इन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टलाई हामीले बेच्दियौँ, बेचिदिएपछि क्यास आउँछ, त्यही भएर प्लसमा लेख्ने। यति गरिसकेपछि यो चारवटाको समेसनलाई net cash flow from investing activity भन्छ, यो यहाँ लेखिन्छ। अपरेटिङको समेसन यहाँ आयो, इन्भेस्टिङको यहाँ आयो। अब हाम्रो तेस्रो एक्टिभिटी भनेको नेट क्यास फ्लो फ्रम कुन एक्टिभिटी हो भन्दाखेरि चाहिँ हाम्रो तेस्रो एक्टिभिटी भनेको cash flow from financial activity हो। Cash flow from financial activity भन्नाले यो फाइनेन्सियल आइटमहरूसँग रिलेटेड छ। फाइनेन्सियल आइटमहरू भनेको जस्तो सेयर क्यापिटलहरू, ब्याङ्क लोनहरू, डिबेन्चरहरू लगायतको आइटमहरू, प्रिफरेन्स सेयरहरू लगायतको आइटमहरू यसमा चढ्ने गर्दछ। र यो एक्टिभिटीहरू पनि, यो फाइनेन्सियल एक्टिभिटी पनि बिजनेसमा डेली हुँदैन। यो एक्टिभिटी पनि वर्षमा 8-10 वर्षमा, 5-6 वर्षमा एकचोटि मात्र रिपिटेड हुने गर्दछ। अब यसमा चढ्ने आइटमहरूको बारेमा हामीले डिस्कस गर्छौँ है त। Issue of equity share, preference share. कम्पनीले सेयर इस्यु गर्यो, इक्विटी सेयर इस्यु गर्न पनि सक्छ, प्रिफरेन्स सेयर इस्यु गर्न पनि सक्छ। इक्विटी सेयर अथवा प्रिफरेन्स सेयर इस्यु गर्यो भने के आउँछ बिजनेसलाई? पैसा आउँछ। बिजनेसले खास किन सेयर इस्यु गर्छ भन्दाखेरि बिजनेसलाई जब पैसाको आवश्यकता पर्छ उसले विभिन्न सोर्सेसहरूबाट क्यास कलेक्सन गर्न सक्छ, जस्तो डिबेन्चर इस्यु गरेर, सेयर इस्यु गरेर, होइन, ब्याङ्क लोन लिएर हो। यदि बिजनेसले इक्विटी सेयर इस्यु गर्यो, प्रिफरेन्स सेयर इस्यु गर्यो भने त उसलाई त पैसा आउँछ नि त, त्यही भएर यसलाई प्लसमा लेखिन्छ। यदि क्यास इन्फ्लो हुन्छ भने प्लस हुन्छ क्यास फ्लो स्टेटमेन्टमा। Increase in share premium, share premium बढ्यो भनेको मतलब सेयर प्रिमियम भनेको के हुन्छ भन्दाखेरि चाहिँ यो सेयर अथवा यसलाई अर्को तरिकाले बुझ्दा नि हुन्छ, यो ल्याबिलिटी साइडको आइटमहरू बढ्यो भने प्लसमा लेख्ने भन्ने बुझे नि हुन्छ। Increase in share premium, share premium बढ्नु भनेको मतलब यो ल्याबिलिटी साइडको आइटम हो, यो बढ्नु भनेपछि यो प्लसमा लेख्ने। इस्यु अफ डिबेन्चर है, कम्पनीले डिबेन्चर इस्यु गर्यो। कम्पनीले डिबेन्चर इस्यु गर्छ किन? कम्पनीले डिबेन्चर इस्यु गर्यो भने उसलाई क्यास कलेक्सन हुन्छ, क्यास आउँछ, त्यही भएर चाहिँ उसले कम्पनीले डिबेन्चर इस्यु गर्छ। र डिबेन्चर इस्यु गरेपछि बिजनेसलाई क्यास आउने भएको हुनाले, कम्पनीलाई क्यास आउने भएको हुनाले यसलाई केमा लेखिन्छ? प्लसमा लेखिन्छ। यस्तै गरी रिडम्सन अफ डिबेन्चर। रिडम्सन भनेको मतलब के हो भन्दाखेरि चाहिँ कुनै पनि कम्पनीले डिबेन्चर चाहिँ 10-12 वर्षको लागि, 15 वर्षको लागि इस्यु गर्छ। इस्यु गरिसकेपछि जसले डिबेन्चर किनेको छ त्यो डिबेन्चर होल्डरलाई चाहिँ प्रत्येक वर्ष उसले इन्ट्रेस्ट दिएको हुन्छ र एट the end जस्तो कुनै पनि व्यक्तिले डिबेन्चर कुनै पनि कम्पनीमा किनेको छ भने उसलाई सबै पैसा फिर्ता गर्नुपर्ने हुन्छ। भनेको मतलब डिबेन्चर इस्यु गर्यो भने कम्पनीलाई क्यास आउँछ, त्यही भएर प्लस हुन्छ, तर रिडम्सन गर्यो भने पैसा उसको जान्छ, त्यही भएर केमा लेखिन्छ? माइनसमा लेखिन्छ। Premium on redemption of debenture, कुनै पनि कम्पनीले प्रिमियममा डिबेन्चर रिडिम गर्यो भनेको मतलब तिर्ने बेलामा एक्स्ट्रा पैसा दिएर डिबेन्चर तिर्यो भने त प्रिमियम भनेको त एक्स्ट्रा पैसा हो होइन। जस्तो कि कुनै पनि कम्पनीको पार भ्यालुभन्दा बढीमा यदि डिबेन्चर इस्यु भयो भने त्यो कम्पनीलाई घाटा हो, त्यही भएर माइनसमा लेख्ने। तर डिस्काउन्टमा गर्यो, discount on redemption of debenture गर्यो भने क्यास आउँछ अथवा उसलाई फाइदा हुन्छ, प्लसमा लेख्ने। Increase in bank loan, long term loan, कम्पनीले ब्याङ्कबाट लोन लियो अथवा लङ टर्म लोनहरू लियो, लिइसकेपछि ब्याङ्कबाट लोन लिइसकेपछि बिजनेसलाई के आउँछ, कम्पनीलाई के आउँछ भन्दा क्यास आउँछ, त्यही भएर प्लसमा लेख्ने। तर decrease in bank loan, long term loan, bank loan अथवा लङ टर्म लोन कतिखेर घट्छ भन्दा जब उसले ब्याङ्कको लोन तिर्छ, लङ टर्म लोनहरू तिर्छ, त्यतिखेर ब्याङ्कको लोन चाहिँ घट्छ, डिक्रिज हुन्छ अथवा लङ टर्म लोन घट्छ।
तिरेपछि त पैसा जान्छ नि त, त्यही भएर माइनसमा लेख्ने। डिभिडेन्ड पेड, कम्पनीले प्रत्येक वर्ष आफ्नो फाइनेन्सियल इयरको इन्डमा चाहिँ आफ्नो सेयर होल्डरलाई डिभिडेन्ड दिन्छ र डिभिडेन्ड दिँदाखेरि चाहिँ पैसा जाने भएको हुनाले यसलाई माइनसमा लेखिन्छ। पेड भन्ने शब्द आउने बित्तिकै त माइनस हो भन्ने बुझे भइहाल्छ है त। यति गरिसकेपछि हामीले net cash flow from financial activity भनेर यहाँ लेख्नु पऱ्यो। यति समेसन, यो टोटलको समेसनलाई हामीले यहाँ लेख्छौँ र हाम्रो तिनटै एक्टिभिटी कम्प्लिट भइसकेपछि अपरेटिङ एक्टिभिटी, इन्भेस्टिङ एक्टिभिटी र फाइनेन्सियल एक्टिभिटीको समेसन जोडलाई के भन्छ भन्दाखेरि चाहिँ net change in cash and cash equivalent भन्छ। भनेको मतलब यो भनेको 1 + 2 + 3 हो, तिनटै एक्टिभिटीको समेसन। र त्यसमा हामीले ओपनिङ ब्यालेन्स अफ क्यास अथवा ब्याङ्कलाई चाहिँ जोड्यौँ भने के आउँछ? Closing balance of cash and bank आउँछ। र यसरी हाम्रो यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ कम्प्लिट हुन्छ। र क्यास फ्लो स्टेटमेन्टमा चाहिँ हामीले बेसिक गरी बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि चाहिँ यदि बिजनेसमा क्यास इन्फ्लो हुन्छ, आउँछ भने यसमा प्लसमा लेख्ने, यदि क्यास आउटफ्लो हुन्छ भने माइनसमा लेख्ने। र यस्तै गरी बिजनेसमा एसेट इन्क्रिज हुन्छ भने माइनसमा लेख्ने, एसेट डिक्रिज हुन्छ भने प्लसमा लेख्ने, ल्याबिलिटिज फेरि के हुन्छ, इन्क्रिज भयो भने प्लसमा लेख्ने, ल्याबिलिटी डिक्रिज भयो भने फेरि केमा लेख्ने, माइनसमा लेख्ने। ठ्याक्कै एसेटको अपोजिट ल्याबिलिटिज हुन्छ है त। यसरी हामीले चाहिँ यसको आज फर्म्याटको बारेमा डिस्कस गऱ्यौँ। नेक्स्ट भिडियोमा हामीले चाहिँ यसको नुमेरिकल क्वेसन सल्भ गर्नेछौँ। आजलाई यति नै गरौँ है त।